तपाईँ हटिदिनु त, यत्रो खिच्नु पऱ्यो नि त।
यो त तोप हो नि त।
होइन, मैले प्रवीण सरले हेर्नुभएको जस्तो हामी हेरिरहन्छु सर।
तिमीले भन, तिम्रो नाम भन, यो के होइन,
होइन, हेरौँ त, यो सुपारी नै छैन, सुपारी। हामीले योभन्दा अघि, यो बनाउनुभन्दा अगाडि पनि साइन्समा, विज्ञानमा हामी हाम्रो स्कुलले अलिकति बढी नै रुचि देखाउने गरेको छ। पहिला हामीले योभन्दा 2-3 वर्ष अगाडि, 3-4 वर्ष अगाडि रोबोटिक्स फेयर पनि गरिसकेका छौँ। त्यहाँ रोबोटिक्स फेयरमा चाहिँ हामीले विभिन्न खालको रोबोट र इभी तपाईँको ब्याट्रीबाट चल्ने साइकल पनि बनाएका थियौँ। र योपल्ट यस एमाले गरेको विज्ञान प्रदर्शनी कार्यक्रममा हामीलाई पनि निम्तो आयो। त्यस पछाडि हामीले के बनाउने भनेर हाम्रो एउटा सानो क्लब छ, त्यसलाई चाहिँ हामी काइट क्लब भन्छौँ। त्यो काइट क्लबमा चाहिँ नानीहरू आबद्ध छन्। अब बिस्तारै यसलाई हामीले ठुलो बनाउँदै लिएर जाँदैछौँ। त्यो नानीहरूले चाहिँ हरेक 15 दिनमा, हप्तामा चाहिँ यस्ता रिसर्चहरू, नयाँ चिजहरू चाहिँ गर्छन्। त्यो क्लब, हाम्रो त्यो क्लबमा चाहिँ अहिले 50 जना जति नानीहरू आबद्ध छन्। अनि त्यो क्लबले चाहिँ कहिले सेमिनार गर्ने, होइन, कहिले वर्कसपहरू गर्ने, कहिले काहीँ नयाँ इनोभेटिभ कामहरू गर्ने, प्रब्लम जसले चाहिँ हाम्रो सामान्य जीवनमा हुने सानो सानो समस्याहरू समाधान गर्छन्, जुन चाहिँ इलेक्ट्रिक पनि हुन सक्छन्, होइन, फिजिक्स हुनसक्छ, बायोलोजी हुनसक्छ, जेमा या स्पेस सम्बन्धी हुनसक्छ। त्यो क्लबले त्यो गर्छ। र यसै यो विज्ञान प्रदर्शनीमा चाहिँ हामीले क्लाइट क्लबसँग चाहिँ यो क्लबसँग बसेर चाहिँ के बनायो, के लिएर जाने हाम्रो झापा नेसनल स्कुललाई चाहिँ रिप्रेजेन्ट गर्दा भन्दाखेरि चाहिँ हामीले निकै अध्ययन गर्दाखेरि यो रिफ्र्याक्टर टेलिस्कोप भन्ने चाहिँ झापामा पाइनौँ।
नमस्कार, हामीहरू झापा नेसनलमा पढ्ने विद्यार्थीहरू, हामीहरू कक्षा 9मा पढ्छौँ। हामीले हाम्रो क्लबद्वारा धेरै कुराहरू सिक्न पाएको छौँ। त्यो मध्ये पनि एउटा यन्त्र हो रिफ्र्याक्टिभ टेलिस्कोप। यो टेलिस्कोप हामीले र हाम्रो आँखाले हेर्न नसक्ने कुराहरू पनि हेर्न सक्छौँ। टाढा टाढाको कुराहरू जस्तै सन भयो, मुन भयो, प्लानेट्सहरू भयो। यदि यसले अरू ग्यालेक्सीहरू जस्तै हेर्न पनि सकिन्छ। एन्ड्रोमेडा ग्यालेक्सी, यसको आइपिस यो चिज यो जति कम्ती हुँदै गयो त्यति नै राम्रो देखिँदै जान्छ। अहिले हामीसँग 25 mm र 10 mm को छ। यो जति कम्ती हुँदै गयो यसको 5 mm, 3 mm, 2 mmसम्म पाइन्छ, त्यति नै म्याग्निफाइड गर्दै जान्छ। हामीहरूसँग हुने यसले 950देखि 90 एक्ससम्म म्याग्निफाइड गर्छ। र यही आफैले नै दुईवटा ग्लासबाट भएको छ। यही बिना हेर्दाखेरि पनि धेरै नै म्याग्निफाइड हुन्छ। हामीहरूले दुईवटा ग्लास युज गरेको छौँ, प्राइमेरी र सेकेन्डरी। प्राइमेरी ग्लास जुनमा हाम्रो लाइट आएर ठोकिन्छ, सेकेन्डरी ग्लासबाट हामीले हेर्ने गर्छौँ। त्यस पछाडि यो आइपिसले हामीलाई अझ म्याग्निफाइड गरेर देखाउँछ। घामहरू हेर्दाखेरि हामीसँग सोलर फिल्टर छ।
नमस्कार, मेरो नाम निरज ढुङ्गाना। म यस स्कुलको एक विद्यार्थी।
देखिन्छ।
यो हामीले हाम्रो क्लब काइट्सद्वारा बनाइएको हो। यो हामीले हाम्रो स्कुलमै बनाएको हो। यो रिफ्र्याक्टर टेलिस्कोप झापाकै नम्बर 1 टेलिस्कोप पनि भनिन्छ। यसलाई हामीले स्टुडेन्टद्वारा बनाइएको हो।